दर्शक महानुभावहरू, यतिखेर देख्न सक्नुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाह यतिखेर संसदको पहिलो बैठक सकेर बाहिरिएको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ प्रधानमन्त्री बालेन शाह यतिखेर देख्न सक्नुहुन्छ बाहिरिँदै गरेको यो दृश्य यतिखेर तपाईँलाई हामीले सिंहदरबारबाट देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यतिखेर देख्न सक्नुहुन्छ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बाहिरिएको यो दृश्य।
आदरणीय पार्टी सभापति रवि लामिछानेले मेरो नामै तोकेर जसरी चाहिँ सदनकोमा उभिएर चाहिँ एउटा दलित समुदायसँग चाहिँ जसरी माफी मागिदिनु भएको छ, अब वर्षौँसँग शिर झुकाएर बसेका दलित समुदायको अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपालीको शिर चाहिँ उच्च भएको छ। कम्तीमा त्यो विभेदमा अपमानमा परेका मान्छेहरूले अब यो खालको घृणा र पीडा चाहिँ बेहोर्नु पर्ने छैन।
त्यो नेताको प्रोग्राम मात्र होइन, अन्य सुधारहरू पनि गर्ने कामहरू गरिरहेको छ।
मान्छे गाडी यहीँ छ ल यहाँ हो के?
को आएर?
यतिखेर देख्न सक्नुहुन्छ महावीर पुन संसदको पहिलो बैठक सकेर निस्कँदै हुनुहुन्छ। यो दृश्य हामीले तपाईँलाई सिंहदरबारबाट देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ पनि बाहिरिँदै गरेको यो दृश्य। प्रतिनिधि सभाको आजको बैठक सकिएपछि बाहिरिँदै देख्न सक्नुहुन्छ विभिन्न पार्टीका सांसदहरू।
कम्तीमा राज्यले हिजो जङ्गबहादुर राणाले कानुनै बनाएर लागू गरेको कुरा अब कानुनै बनाएर थिति नै एउटा नीति नै एउटा विधि नै बनाएर जातीय विभेद र हिंसाका घटनालाई निर्मूल पार्छौँ। आजसम्म त्यो हिंसा र विभेदमा परेका समुदायहरूलाई राज्यले दिनुपर्ने सम्मानमा कहीँ कतै बाँकी रहँदैन भन्ने सन्दर्भबाट जसरी एउटा सरकारले सुखद कर्म गरेको छ, यो 60 लाख दलितहरूको सम्मान हो। यो नेपालमा अहिले बालेन्द्र शाहले गर्नुभएको यो कुरालाई टुङ्गाइदिउँ।
तपाईँले लामो समयदेखि सडकमा उठाउँदै आउनुभएको जुन 60 लाख दलितमाथि भएको अन्याय अब न्यायमा रूपान्तरित हुन्छ।
हुन्छ हुन्छ हो। मैले यो कुरालाई अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेले ल्याउनु भएको प्रस्तावको अहिले भारतको सदनमा पनि चर्चा भइरहेको छ, अमेरिकाका सदनहरूमा पनि चर्चा भइरहेको छ। कम्तीमा नेपालमा वर्षौँदेखि उत्पीडनमा परेका एउटा समुदायसँग राज्यले माफी माग्दैछ, त्यो रियलाइज गर्दैछ र आगामी दिनमा त्यो नदोहोर्याउने प्रतिबद्धता गर्दैछ र उनीहरूको जीवनस्तर सुधार्ने सन्दर्भमा काम गर्दैछ भन्ने कुराको विश्वभरि प्रशंसा भइरहेको छ। तपाईँले अहिले प्रश्नमा भनेको जस्तो हिजो वर्षौँसम्म हामीले माइतीघर मण्डलामा उठेर बसेर हातखुट्टामा नेल लगाएर जे मुद्दाहरू उठाएका थियौँ, त्यति बेलाका स्वतन्त्र पार्टीका सभापति अहिलेका हाम्रा सभापति रवि लामिछानेज्यूले पनि सदनमा पहिलोचोटि मेरो विषय प्रवेश गराइदिनु भएको थियो। आज संयोगले म त्यो पार्टीबाट निर्वाचित भएर सदनमा एउटा सदस्यको रूपमा बस्दै गर्दा भोलिको दिनमा सरकारले काम राम्रो गर्नुहुन्छ।
हिजो सडकमा नेल हत्कडी लगाएर न्यायको पक्षमा आवाज उठाउने दलित अभियन्ता खगेन्द्र सुनार आज संसदको गरिमामय सदनभित्र गएर आसन ग्रहण गरेर बस्दा कस्तो अनुभूति गर्नुभयो तपाईँ?
होइन, हामी त हाम्रो एउटा नेपाली जनताको एउटा उपेक्षामा उत्पीडनमा परेका मानिसहरूको एउटा चाहिँ त्यो मुद्दा बोकेर एउटा प्रतिनिधिको रूपमा त्यहाँ बसेका छौँ। हामीलाई एउटा गर्व महसुस यस बारेमा छ कि कम्तीमा हामी त्यो समुदायको एउटा प्रतिनिधित्व त्यो आवाजहरू पुर्याइरहेका छौँ र कम्तीमा देश एउटा सङ्कटमा परेको बेलामा देशलाई यो अप्ठ्यारो परिस्थितिबाट बाहिर ल्याउने सन्दर्भमा एउटा सदस्यको रूपमा रहेर एउटा जनप्रतिनिधिको रूपमा रहेर यो कर्म गर्न पाएकोमा म सबै जनताहरूलाई हार्दिक धन्यवाद।
आफ्नो कमजोरी भयो, हामी कमजोर भयौँ, हामीले कानुनभन्दा माथि आफूलाई सोच्यौँ, हाम्रा नेताहरूले दम्भ पाल्नुभयो भन्ने स्वीकारोक्ति खोइ त? त्यो स्वीकारोक्ति 76 जनाको हत्या नरसंहारको गल्ती माफी माग्नु पर्दैन, त्यो कुराहरू खोइ त? अनि हामीलाई चाहिँ छुनै पाउँदैनौ, हामीले जे गरे पनि तिमीहरूले सहेर बस्नुपर्छ। र यसमा अर्को कुरा म त्यो बेला सुन्दै थिएँ र मलाई उहाँले यी पाएका मतहरू र खन्याइएका मनहरूलाई विदेशी शक्ति, एल्गोरिदम र एआई भन्दै गर्दा म ती मतदाताहरूसँग माफी माग्न चाहन्छु कि यो सदनबाट एकजना नेकपा एमालेको संसदीय दलको नेताले ती मतहरूको अपमान गर्नुभयो। उहाँहरूले त कहिले माफी माग्न जान्नुभएको छैन। हामी माफी माग्न चाहन्छौँ, तपाईँहरूको मतको अपमान आज एकजना सांसदले गरिदिनु भयो, यसलाई विदेशी शक्ति र एल्गोरिदम र एआई भनिदिनु भयो र त्यसैले गर्दाखेरि ती मतहरूप्रति हामी सम्मान राख्छौँ, वफादार छौँ र हाम्रो पार्टीका सभापतिज्यूले पनि भन्नुभयो कि हामी सधैँ त्यसप्रति सजग रहेर ती भावना, ती अपेक्षा, ती विश्वासहरूप्रति सजग रहन्छौँ भनेर भनेका छौँ।
यो देश चलाउने मान्छेको
त्यसैले
एकैछिन बोल्न दिनु न दिदी।
देश चलाउने मान्छेहरूलाई छानबिन हुन्छ कि हुँदैन, कारवाही हुन्छ कि हुँदैन?
दिदी।
यसमा हामीले यी लगाइएका हल्का टिप्पणीहरूप्रति यो लोकतन्त्रको उपहास हो। एउटा संवैधानिक र लोकतान्त्रिक प्रक्रिया अन्तर्गत भएको निर्वाचनमा आएका मतहरूलाई एल्गोरिदम र एआई र विदेशी शक्ति भनिदिँदै गर्दाखेरि यो लोकतन्त्र र संविधानको पनि उपहास हो।
त्यसैले गर्दा उहाँहरूलाई स्मरण गराउन चाहन्छौँ कि मतदान लोकतान्त्रिक र संवैधानिक प्रक्रिया अन्तर्गत भएको छ। मतदाताले मन र मतले मत दिनुभएको छ। त्यसैले यस्ता शब्दहरू यो किसिमको एउटा हारको आवेग पनि होला, आवेश पनि होला, मानवीय स्वभाव पनि हो। हारेपछि मान्छेले यस्ता अभिव्यक्तिहरू दिने स्वाभाविक हुन्छ, तर सदनबाट मतदाताहरूको मतको अवहेलना, अपमान नगरियोस् भन्ने धारणा व्यक्त गर्न चाहन्छु।
मेरो अन्तिम प्रश्न छ, आजको संसद के हुनुपर्थ्यो भने शुभकामना आदान प्रदान गरेर सौहार्दपूर्ण वातावरणमा टुङ्गिनु पर्थ्यो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको जुन दुई तिहाईको नजिकको सरकार बनेको छ, यो सरकारलाई विदेशीले बनाइदिएको सरकार, बारबरा फाउन्डेसनले बनाइदिएको सरकार भनेर प्रतिपक्षी दलले आरोप लगायो, कस्तो महसुस गर्नु?
यत्रो दुई तिहाई जनमतलाई, यत्तिका धेरै जनतालाई विदेशी भनिन्छ भन्दा हाम्रो भन्नु केही पनि छैन। कम्तीमा चाहिँ यो त उहाँहरूले बुझ्ने कुरा। आम नेपाली जनताले नेपाली भाषा स्पष्ट बुझ्नु भएको छ, लाइभ हेर्नु भएको छ। अब यसमा हामीले छुट्टै खण्डन गर्नुपर्छ भन्ने केही पनि लाग्दैन। यो त उहाँहरूले बुझ्नुपर्ने कुरा।
भनेपछि त्यो अभिव्यक्ति केपी ओली पक्राउ परे पछाडिको आक्रोशको अभिव्यक्ति हो त्यसो।
यो त अब त्यतातर्फ नजाउँ। अब यहाँहरू सबैजनालाई धन्यवाद छ। ल यहाँहरू सबैजनालाई धन्यवाद छ। नेपाली जनताले
किन पक्राउ पछि तपाईँको पनि असन्तुष्टि छ र?
हजुर,
केपी ओली पक्राउ पछि तपाईँको पनि असन्तुष्टि हो र?
त्यस्तो लाग्छ र? त्यस्तो लाग्छ?
देख्न सक्नुहुन्छ संसदको पहिलो बैठक सकिएपछि सांसदहरू यतिखेर निस्किरहेको यो दृश्य देख्न सक्नुहुन्छ। रासोपाका सांसद राजीव खत्री, त्यसैगरी एमालेका सांसद सुहाङ नेमुवाङ, त्यसैगरी राप्रपाकी सांसद खुसबु ओली लगायतका सांसदहरू यहाँ देख्न सक्नुहुन्छ। एमालेका सांसद क्षितिज थेपे, त्यसैगरी बदन भण्डारी पनि देख्न सक्नुहुन्छ रासोपाका सांसद। विभिन्न रहबर अन्सारी यहाँ तपाईँलाई देखाइरहेका छौँ हामीले। रासोपाका सांसद रहबर अन्सारी पनि यतिखेर बाहिरिएको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ, यहाँ देख्न सक्नुहुन्छ। त्यसैगरी रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटी यहाँ देख्न सक्नुहुन्छ।
हिजो उहाँहरूले गर्दाखेरि सबै कुरा सही, आज अरूले गर्दा सबै गलत भन्ने विषयवस्तुको भाष्य निर्माण गर्नु हुँदैन। राम्रै होस् भन्ने छ, तर एउटा रमाइलो कुरा पोहोर साल चाहिँ अहिले युथहरू त्यहाँ देखिएका छन्, खुसी छु म।
युथहरू बढी छन्।
सबै सहकर्मीहरू देख्नु भएको छ, उमेर समूहले पनि एउटै एउटै जस राम्रो छ।
सत्तापक्षको सम्बोधन कस्तो लाग्यो, खास गरेर रविजीको, त्यस पश्चात तपाईँको पनि सम्बोधन रह्यो, त्यो पनि हामी जोड्नेछौँ। पहिला रविजीको सम्बोधन कस्तो लाग्यो आज?
होइन, उहाँले राम्रो गर्नुभएको छ र उहाँले सम्बोधन गरे अनुसार काम गरून्, यही शुभकामना छ।
तपाईँको पार्टीबाट पनि तपाईँले प्रतिनिधित्व गर्दै सम्बोधन गर्नुभयो, हिन्दू राष्ट्रका कुराहरू पनि उत्थान गर्नुभएको छ, लगायत विषयहरू छ। के हुन्छ तपाईँको माग मुद्दा कतिको सुनवाई होला?
अब सुनवाई गर्नुपर्छ। उहाँहरूले चुनावको बेला पाथिभरा दर्शन गर्नुभएको छ, पशुपतिनाथ दर्शन गर्नुभएको छ, अहिले राष्ट्रलाई चाहिएको छ, पूजाआजा पनि गर्नुभएको छ प्रधानमन्त्रीज्यूले। अब नेपालको संविधानको धारा 4 मा धर्मनिरपेक्षता हटाएर धर्म सापेक्ष भन्छ।
एउटा अन्तिम प्रश्न मात्र, जसो प्रमुख प्रतिपक्ष दलमध्येकै एकजना रामबहादुर थापा बादल लगायतले चाहिँ जुन खालको टिप्पणी गर्नुभएको छ, नेपाली कङ्ग्रेसको तर्फबाट पनि त्यस्तै खालको टिप्पणी आयो, यो प्रतिशोध भयो हाम्रो प्रधानमन्त्रीलाई, हाम्रो गृहमन्त्रीलाई किन समातेको, तत्काल छोड लगायतका विषयवस्तु आए, विदेशी सरकार हो यो, त्यो खालको चाहिँ भाष्य पनि उहाँहरूले देखाउनु भयो। त्यो किसिमको सम्बोधनलाई तपाईँले कसरी लिनुभएको छ, के भन्न चाहनुहुन्छ? तपाईँ पनि प्रतिपक्ष हुनुहुन्छ।
अब सरकार विदेशी कसरी हुनसक्छ? नेपाली जनताले चुनेर पठाएको हो, त्यो भएर सरकार विदेशी होइन। र अब उहाँलाई यदि प्रतिशोध लाग्छ भने अदालत छ, अदालत जाँदा हुन्छ। हिजो उहाँहरूले गर्दाखेरि सबै कुरा सही, आज अरूले गर्दा सबै गलत भन्ने विषयवस्तुको भाष्य निर्माण गर्नु हुँदैन।
प्रधानमन्त्रीलाई तत्काल छोड भनेर चेतावनी आएको छ।
मान्य महावीर पुनले एउटा शब्द आज भन्नुभएको थियो, त्यो शब्द सापटी लिएर र त्यो शब्द चयनलाई सम्मान व्यक्त गर्दै केही समय हामी काम गर्न आएका छौँ, काम गरेर देखाउँदैछौँ। पक्ष र विपक्ष होइन, म निष्पक्ष बन्छु भन्नुभएको थियो मान्य महावीर पुनले। त्यो शब्द र त्यो शब्द चयनलाई सम्मान गर्दै निष्पक्ष बन्नका लागि कोसिस गर्नु भनेर।
जसरी सरकारले अहिले अत्यन्त उत्कृष्ट कामहरू गरिरहेको छ र ती कामहरूमा हाम्रो समालोचनात्मक साथ रहन्छ भन्ने जुन खालको मत अधिकतम प्रतिपक्षबाट आयो, त्यसले पनि खुसी तुल्याएको छ भाइ।
आजदेखि विधायकी भूमिकामा प्रवेश गर्नुभएको छ, यहाँको भूमिका कस्तो रहन्छ?
हजुर, अनि यो रूपान्तरण भनेको कलेक्टिभ एफर्ट हो। मैले सधैँ भन्दै आएको कुरा हो। एउटै व्यक्तिले एउटा हुटिट्याउँले आकाश थाम्छ भन्ने जस्तो भ्रम राख्न हुँदैन। सामूहिक प्रयास हो र त्यो सामूहिक प्रयासको एउटा हिस्सा म हो। तर विधायकको रोल असाध्यै महत्त्वपूर्ण हुन्छ, क्रिटिकल पनि हुनु पर्यो। चाहे आफ्नै सरकारका निर्णयहरू पनि कहिलेकाहीँ अलिकति जनअपेक्षित भएनन् कि भन्ने लाग्यो भने समालोचनात्मक चेत पनि राख्नु पर्यो। र
आफूले प्रतिनिधित्व गर्ने वर्ग र क्षेत्रका समस्याहरू सँगै हामीलाई जुन जनमत प्राप्त भएको छ त्यो जनमतको पृष्ठभूमिमा रहेका जेनजी आन्दोलनका एजेन्डाहरू तिनलाई संस्थागत गर्नमा पनि प्रत्येक विधायकको भूमिका हुन्छ र म पनि यो विधायक दलको एउटा हिस्सा भएको कारणले मेरो आफ्नो भूमिका स्वाभाविक रूपमा रहन्छ। माननीय ज्ञानेन्द्र शाहीले सम्भवतः अघि भन्नुभयो, पहिला पहिला पाका पाकाहरूकै मात्रै बाहुल्यता हुन्थ्यो, अहिले त आफ्नो पुस्ताको प्रतिनिधित्व मैले अधिकतम पाएँ संसदमा जो भन्नुभयो उहाँले, मलाई पनि त्यस प्रकारको आभास भयो।
हामी दुई तिहाई नजिक भए पनि हामी सबै दलहरूलाई समेटेर लग्छौँ र सबैजनाको घोषणापत्र बाचापत्रहरूलाई पनि समेटेर ल्याउँछौँ भन्नुभयो। त्यो चाहिँ एकदमै प्रभावकारी रूपमा आयो र हामीसित बहुमत छ भनेर त्यतातिर जाँदैनौँ, हामी सबैलाई समेटेर जान्छौँ भन्नुभयो, त्यो एकदमै प्रभावकारी भयो।
हस्, धन्यवाद।